बर्गर होला। बर्गर। ल्या को? आपको भी जाना है काठमाडौँ? नहीं नहीं, तो गाडी चल चुकी है ना। अनि यो चाहिँ Tom and Jerry, A Tom and Jerry. Hello and नमस्ते साथीभाइहरू, आज चाहिँ म होइन नाइट बसमा काठमाडौँ जान लागिरहेको छु होइन। अनि यसो झ्याप्पै गाडी रोक्नु भयो क्या, अनि यसो झसङ्गै भएर उठेर हेर्छु त होटेल अगाडि आएर छोडिदिनु भयो क्या भनेको त टोयलेट अगाडि पो ल्याएर रोक्नु भएको रहेछ होइन, रोड साइडमै रोकिरहनु भएको छ। अब म चाहिँ के भन्दाखेरि काठमाडौँमा चाहिँ किन जान लागेको भन्दाखेरि होइन, त्यो एक्टिङ स्टारबाट बोलाउनु भएको छ पर्फर्म गर्नको लागि, त्यस्तै त्यस्तै के के लामो कुरा छ होइन, त्यो चाहिँ म पछि नै भन्नेवाला छु होइन। अहिले चाहिँ म यो हिले भन्ने ठाउँमा आएँ नि त, यहाँ त चिसो हुन्छ नि त, अनि बसबाट निस्केको जाडोले कक्रिनै लागिसक्यो। यहाँबाट चाहिँ पुरै एसी आउँछ, यहाँबाट हावा होइन। यस्तो गर्दाखेरि अस्ति नै त अर्को आउँदाखेरि त आउँथ्यो यस्तै गाडीमा आउँदा त वाइफाईहरू पनि थियो यसमा, त्यस्तो वाइफाई साइफाई पनि केही छैन, तर राम्रो क्या, कलरहरू पनि ब्राउन पुरै, पर्दा पनि त्यस्तै खालको लागिरहेछ। सिटै पछि त्यो पङ्खा सङ्खाहरू पनि राखिरहेछ। अहिले 5 बजे चाहिँ बल्ल खाजा खाने ठाउँमा रोक्नु भइरहेछ होइन। अनि मलाई चाहिँ खाजा खानु मन छैन, कस्तो बमिट आउला जस्तो भयो क्या। अनि त्यही भएर यहाँनिर यसो यताउति हेरेको कस्तो राम्रो रहेछ क्या यहाँ चारैतिर। तर यहाँ खोला चाहिँ पुरै सुकिरहेको रहेछ। होटेल चाहिँ त्यहाँनिर छ होइन, त्यहाँनिर। अनि म चाहिँ कस्तो यो क्या उल्टी आउला जस्तो भएर हल्लाएर यता नि फालिने घरि उता फालिने गरेको भएर चाहिँ म चाहिँ एकछिन यहाँनिर बाहिर डुल्न आएको। दबाई त खाएको थिएँ कि उल्टी नआउने अघि नै, हिँड्नुभन्दा अगाडि नै के के मोमोहरू खाएर, तर पनि खै के भएको। अनि त्यसपछि फेरि मैले त डोज पुगेन होला भनेर अर्को दबाई पनि खाएको। भेडेटार भन्ने ठाउँमा आएपछि चाहिँ होइन यस्तो पुरा हुस्सु लागिरहेको थियो क्या, बिहान बिहानै हुस्सु लागे जस्तै। रात पर्ने बेला यस्तो हुस्सु लागेको देख्दा त म त अचम्मै, भर्खर बिहान हुँदैछ जस्तो फिल भइरह्यो क्या। म चाहिँ अहिले यहाँनिर धरानको त्यो क्लक टावर भन्ने त्यहाँनिर त्यसको सिधा यहाँ छ होइन, घन्टाघर, जे होस् इङ्ग्लिसमा त्यहाँ क्लक टावर लेखिरहेको छ क्या। यहाँनिर चाहिँ पुरै यसरी लुगाहरू बेच्नु भएको छ होइन, भानुचोक। अनि यसरी उ त्यो चाहिँ मलाई कस्तो मन पऱ्यो क्या, त्यो गाडीमा मजाले खानेकुराहरू पकाएर बेच्नु भएको चाहिँ क्या, त्यही देखेर चाहिँ म गुटुरु आएको क्या देखाउनको लागि। म यहाँ नि देखाउँछु। जस त्यहाँ गाडीले चाहिँ होइन अर्को मान्छेलाई पनि कुरिरहेको छ क्या, खोइ कहाँ गएको, अनि त्यही भएर चाहिँ म यहाँनिर आइहालेको क्या मौका पाएर। यहाँ चाहिँ पुरा ब्रेड बर्गर होला, बर्गर खाएको त छुइनँ होइन, आज फर्स्ट टाइम देखिरहेको छु नजिक आएर, त्यही पनि। धरानमा नि यस्तो हुन्छ भने मलाई त थाहा नै थिएन हौ, भर्खरै आज गाडीमा आउँदाखेरि देखेको। आज म काठमाडौँको जाने त्यो नाइट बसमा आएको हो नि त, अनि त्यही भएर देखेको, नभए त देख्ने नि थिएन। यो बेलुकाको 5 बजीदेखि राख्छ अरे नि त, त्यही भएर अस्ति नै चाहिँ बिहान मैले देखेको नि थिइनँ। यस्तो यस्तो छ होइन, अनि एउटा ऊ त्यहाँनिर छ, त्यो पुरै प्याक गरेर अनि पछि के अरे गाडी मजाले चलाएर लान्छ होला है, कस्तो खालको हुन्छ होला। म त कहाँ जाऊँ कहाँ जाऊँ भइरहेको छ हौ, कस्तो चारवटा बाटो छ हौ यहाँ, चक्रपथ उताको चक्रपथ जस्तै। ल्या को पुरा यो के अरे टेम्पो र सवारी, अघि त्यही धान चोर्या होला। पुरा सवारी यस्तो सानो गाडी कति राम्रो चिटिक्क पर्यो। हजुर, किन भाइरल हुनु हुँदैन? हस्। भाइ चाहिँ, ए दाइ त यहाँ पैसा खनखनी खन्दै हुनुहुन्छ है, कति कमाइ भयो, धेरै भयो? तर यो गाडी कस्तो राम्रो लाग्यो मलाई, मैले कहिले देखेकै थिइनँ क्या, त्यही भएर यसरी अगाडि देख्दाखेरि कस्तो राम्रो लाग्यो। कति महँगो लिन्छ होला नि यसमा? महँगो लिन्छ यसमा? सस्तै? ए ल ल गएको है। पुरा यसरी बेचिरहनु भएको छ। यही भनेको क्या मैले, गाडीमा यसरी पकाउनु हुँदैछ आन्टीले। कतिखेरसम्म राख्नुहुन्छ कुनै बेलुकासम्म? बेलुकाको कतिखेरसम्म? अब म रोड क्रस गरेर गइहाल्छु, अहिले बसले छोड्नु बेर छैन, तर छोड्दैन, मैले फोन गर्नु है हिँड्ने बेला भनेर भनेको छु नि त, त्यही भएर रोड क्रस गर्नु पऱ्यो, जेब्रा क्रसिङबाट।
कितना है इस चटपटे को?
चटपटे का 30 टका है।
हाँ?
30 रुपया, 30 रुपया, 30 रुपीस है।
30 रुपया। ये दीदी को कितना है, दे दो।
क्या से देना है?
ये 30 रुपया अरे।
30 रुपया।
बहुत ही अच्छा है 30 में तो। ज्यादा नहीं है, एक ही लेना है, एउटा मात्र, एउटा मात्र। आपको भी जाना है काठमाडौँ?
नहीं, नहीं, हमको
नहीं, नहीं, तो गाड़ी चल चुकी है ना।
हाँ, तो हमको साइड कीजिए, हम जा रहे हैं।
हाँ, चलिए, हाँ।
पैसा छोड़ के हमको जाना है। पैसा थोड़े।
भित्र छिर्नु भयो है?
Thank you.
हाँ?
20 रुपीस।
के भनेको? यो भाइ चाहिँ कस्तो कोरियन जस्तो देख्छ हौ, म त कोरियन जस्तो लाग्छ। फाइनली हाम्रो खाना खाने बेला भयो होइन। खाना यस्तो छ, पेडा भण्डारमै रोक्नु भएको छ, पेडा नि किनेर लैजानु पर्ला जस्तो छ। मान्छेहरूको कति भिडभाड हो। सादा खानाको नि कति महँगो है यहाँ त। कसले खान्छ मासु भात? होटलको नाम सिद्धि लाइन होटल ल्याएर। ल, चक्रपथ आयो, चक्रपथ आयो। अब यहीँ रोक्ने हो? अलिक अगाडि। आमा, म त हिँड्नु पो पर्ने भयो त अब त।
छिरो, छिरो दाइ, छिरो, छिरो, छिरिहाल्नु, छिरिहाल्नु, छिरिहाल्नु। फेरि फेरि जान आउँदा सम्झिनुहोस्।
हुन्छ, फर्किँदाखेरि सम्झिन्छु। मै मात्रै हो क्या यहाँ झर्ने चाहिँ? गएको है, बाई। अब हिँडेर त्यत्रो टाढो पुग्नु पर्ने छ हौ। त्यहाँनिर झर्न दिँदैन रहेछ क्या, अनि त्यही भएर यहीँ तल ओह्रालोमै ल्याएर झारिदिनु भयो। ट्राफिक छ नि त त्यहाँनिर। खासमा पुलिस चौकी अगाडि रोक्नु पर्ने हो। केही छैन, बिहान बिहान हिँड्नुपर्छ। हिँड्दैछु म त, यो बिहानको 7 बजिसक्यो। म चाहिँ यहाँ घर आइसकेँ। यो त भुइँमै सुतिरहेको छ त, किन भुइँमै सुतिरहेको यो? ल, बल्ल घर आइपुग्यो। कस्तो अँध्यारो राखेको कोठा। मजाले सुत्न नि पाएन यहाँनिर। दुध ल्याइसकेछ, तपाईँले ल्याइदिनु भएको? ए, दुध आइसक्यो त नि। दुध।
दुध त अघि नै ल्याएको।
बत्ती बाल्नु, बत्ती बाल्नु।
अघि नै ल्याएको दुध।
कस्तो गलेर। कसको फोटो हो त्यो टाँस्नु भएको? कसको फोटो? यही हो यी मेरो घर, माइती घर, माइती घर।
खोइ, कुन?
उ त्यो दाइको छेउको क्या, त्यो को हो त्यो?
त्यो त हो?
अँ।
दाइ त अनि।
दाइ नै हो?
अनि?
कसले झिकेको?
पहिलो उ त बाहिर हुँदै खिचेको रहेछ नि।
ए, कहाँबाट? त्यो मोबाइलबाट धुलाउनु भएको हो?
अँ, उसैले उ गरेको रहेछ।
लु, पानी तताउँ न, खाम। तातो पानी। तातै छ?
तातै छ।
म चाहिँ यहाँ किचनमा आएको कि यसले के गर्दैछ भनेर, यो चिया बनाउनको लागि दुध उमाल्न लागिरहेको रहेछ। दुधमा नि कति धेरै पानी हालेको हौ। यो चिया लभर हो नि त, अनि चिया दिउँसो पनि टन्नै खानुपर्छ भनेर, बेलुका पनि खानुपर्छ भने यति धेरै पानी हालेको रहेछ। पुरै किचन पनि यस्तो छ। चुलो पनि नयाँ किन्नु भएको हो? चुलो पनि नयाँ किन्नु भइरहेको। त्यो खै पुरानो चाहिँ खै?
पुरानो उता बोराभित्र हालेको।
पुरानो चाहिँ सिसा भएको थियो, अनि त्यो सिसा भएको थियो, त्यत्तिकै उयो नगर्ने, राख्दा राख्दा खिया परेर बिग्रिन्छ।
त्यो त अब बिग्रियो, कबाडीलाई दिएर पठाइदिनु।
कबाडीलाई नदिनु, भोलि पर्सि हामी आएको बेला काम लाग्छ। जे होस्।
राम्रो त राम्रो छ कि त्यो अर्को सानो बलेर न।
ए, सानो बले पनि बल्दा भइगयो नि। यहाँ पनि खासै बलेको त देख्दिनँ है। मलाई चाहिँ ऐना देख्ने बित्तिकै नाच्नु मन लाग्छ क्या, त्यही भएर म अघिदेखि ऐना हेर्दै यस्तरी नाचिरहेको छु। चिया नै पाक्दैन त्यसको अहिलेसम्म। त्यसले धेरै ढिलो पकाउँछ कि, एक नम्बरको स्लो मोसनमै, स्लो मोसन हो क्या त्यो, स्लो मोसनमा गर्छ। अनि म आफ्नो घर हेरिरहेको क्या कोठामा यसो यताउति। यहाँ चाहिँ मन्दिर छ होइन, यहाँ चाहिँ मेरो फोटो छ। अनि यहाँ भगवानै भगवान्को फोटो छ, को को को, लक्ष्मी भगवान्, को को भगवान्, म नामै थाहा छैन। अनि उयहाँनिर छ राजा रानीको पनि दामी फोटो छ होइन। अनि यहाँनिर म अर्को रानी मजाक हानिदिएको।
मेरो फोटो चाहिँ दुईवटा मात्रै छ, त्यो एउटा ऊ त्यो तामाङ ड्रेस लगाएको अनि अर्को भनेको शेर्पा ड्रेस लगाएको, शेर्पा ड्रेस लगाएको। अनि ल्या खोइ त यो भाँचे छ क्या यो बाउको कुर्सी, यो लिचिक लिचिक छ नि त्यो अफिसमा बसेर हुन्छ नि त्यो लिचिक लिचिक हो, त्यस्तो खालको थियो क्या यो, यस्तो यसरी हल्लिने। अहिले त भाँचे छ कि क्या हो, पुरै तल चाहिँ त्यो उयसको लगाइरहेको छ, त्यो उयसको कुर्सीको हुन्छ नि तलको त्यो खुट्टा हो, त्यो लगाइरहेको छ। कपालहरू पनि कोरेर बसेको, त्यही कोसेली के के उताबाट मैले त्यो बदाम सदाम यो सक्खर के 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 ल्याएको यतानिर पुरै मिलाएर राखिसकेँ। अब एकछिन बस्छु। बल्ल चिया बनेर होइन चिया खान लागिरहेको छु। त्यसले चिनी धेरै हाल्दैन रहेछ क्या, त्यही भएर अलिक बिलाउनै छ चिनी चाहिँ। त्यही पनि ठिकै छ, चिनी धेरै खानु हुँदैन नि त होइन। डोनट पनि किनेर ल्याउनु भएको छ बाबाले होइन, तर उयो निम्की खानु पऱ्यो। यहाँ निम्कीहरू बिस्कुटहरू रहेछ, एउटा मात्रै चाखी हेर्नु पऱ्यो कस्तो छ। बाबाको लागि पनि यहीँनिर छ चिया होइन, यहाँनिर छ। अनि यहाँनिर कलेजमा चाहिँ छ नि पढाइ हुँदैछ क्या शनिबार पनि, किनकि इङ्ग्लिस डेट मतलब इङ्ग्लिस खै के भन्छ विदेशी बिदा दिन्छ अरे क्या, मतलब आइतबार सोमबार त्यस्तो, सोमबार हो कि आइतबार चाहिँ बिदा दिन्छ अरे, भोलि आइतबार चाहिँ बिदा दिन्छ अरे, अनि शनिबार चाहिँ स्कुल लाग्ने गर्दो रहेछ क्या। यो चाहिँ मेरो दिदी हो होइन, यसको चाहिँ बोली सोली कान पनि सुन्दैन है, तैँले सुन्दैनस् है, सुन्दैन, बोली पनि आउँदैन होइन। यो त्यस्तो छ, यसको चाहिँ एप्याप्याप्या त्यस्तो खालको छ होइन। अब यसलाई म चाहिँ होइन यस्तो भन्छु के अरे, नकराई त्यो कराउनु हुँदैन, नकराई भन्छु है, झनै ल ल भनेर कराउँछु। यो हेर्नु है, झन् जे नगर भने त्यही गर्छ क्या यो। ओइ एब्या एब्या नकरा ल ल, अब हेर यो कराउँछ, तर कराएन त यो। यसले भिडियो बनाएको देखिरहेको छ कि त्यही भएर होला, नभए त अरू बेला भिडियो नबनाएको बेला त चुप लाग नकराई भन्नुपर्छ होइन, ए गरिहाल्छ। खान यसलाई यहाँ कुर्सीमाथि बस भनेको अँ नबस्ने अरे, उता भुइँमा बस्ने भनेर चकटी ओछ्याइसक्यो, त्यहाँ बस्ने त किन किन? यस्तै हो क्या। अब त्यो एउटा कहानी छ नि त्यो के अरे, भिखारीलाई सुनको टोकरी दिए पनि त्यो भिखै माग्छ भने जस्तै क्या यो। यसलाई यहाँ यत्रो कुर्सी दिए पनि होइन भुइँमै बस्छ, भुइँमै सुत्छ, भुइँमै बस्छ। बल्ल टन टन घाम लागेर न्यानो भइरहेछ, नभए त बिहान कस्तो जाडोले बाहिर निस्किनै मन लागिरहेको थिएन कोठाबाट। अनि यहाँ बाहिर यसो मैले पहिला बनाएको चित्रहरू हेर्दै बसिरहेको छु क्या यहाँनिर। ए हेर्दै बसिरह हुनाले हेर्न चाहिँ लागिरहेको छु यहाँनिर मैले पहिला बनाएको चित्रहरू। यसो हेरौँ न कस्तो बनाउँथेँ, बिर्सिसकेँ क्या कस्तो बनाउँथेँ भनेर। बस्नु न मुढा ल्याएर चाहिँ अनि कहाँ हिँड्नु भएको क्या, न्यानो घाम लागिरहेछ। यो एउटा केटीको बनाएको, युट्युबबाट हेर्दै सिक्दै गर्थेँ क्या। अनि यो त्यस्तो कलरहरू चाहिँ केही पनि गर्दैन थिएँ, त्यही पेन्सिलले मात्रै कोर्दै चित्र बनाउँथेँ। कति वर्ष अगाडिको है यो चित्र, बुवाले राखिरहनु भएको रहेछ क्या। ए यो त राम्रै छैन छ्या। अनि यो चाहिँ नोबिता र सिजुका कार्टुनको, यो कार्टुन पनि मलाई धेरै मन पर्थ्यो होइन, हेर्ने गर्थेँ। अनि यो चाहिँ आउटसाइड इनसाइड, यो पनि युट्युबबाट हेरेर गरेको, डोरेमोन। अनि यो एउटा केटी। पहिला चाहिँ मलाई धेरै चित्र बनाउने सोख थियो क्या, धेरै चित्र बनाउँथेँ। अहिले चाहिँ नबनाएको धेरै वर्ष भयो होइन। अब बनाउनु पऱ्यो भने पनि हात कामेर आउँछ क्या। यो चाहिँ यसको नाम मुविन, मुविनको हो कि खै के को, कुन कार्टुनको पो हो, मुविन त होइन। अनि यो चाहिँ Tom and Jerry, A Tom and Jerry, Tom and Jerry पनि कस्तो दामी भइरहेछ। अहिले त बनाउन खोज्यो भने सक्दिनँ होला यत्तिको साह्रो। पहिला मैले टन्नै चित्र बनाएर भित्तामा टाँस्थेँ है, भित्तामा टाँसेको त त्यो सबै मैले आफै च्यातेर फालिदिइसकेँ। नयाँ नयाँ बनाउँथेँ। ए यो हो मुविन, नेपाली फिल्म, ए नेपाली उयो होइन कार्टुनको, नेपाली कार्टुनको। पहिला नेपाली यो कार्टुन पनि हेर्थेँ। यो हो मुमिन भन्ने। अनि यो सिजुका र यो के अरे नोबिता, नोबिताको नामै बिर्सा बिर्सा गर्छ हौ। यसमा चाहिँ कलर लगाएको रहेछु अहिले रहेछ होइन अलिअलि। अनि यो पनि त्यही डोरेमोनकै भयो, यो पनि त्यही डोरेमोनकै। अनि अर्को भनेको यो, यसको नाम के पो भन्थ्यो हौ, नामै बिर्सेँ। अहिले त कार्टुन हेर्न छोडिसकेँ नि त, अनि थाहा नै हुँदैन क्या नामै। यो पनि ठिक ठिकै छ, त्यस्तो खासै उयो राम्रो छैन होइन। अनि यो चाहिँ यो हाम्रो स्याडो फोटो थियो एउटा त्यो थियो क्या, त्यही फोटोको मोबाइलको हेरेर बनाएको, कतिको राम्रो बनाउँछु भनेर। अनि यहाँ चाहिँ पेन्टिङ पनि यसो ट्राई हानेको, कस्तो हावा देखिरहेको छ छ्या। लास्टमा छ यो, त्यसपछि त नराम्रो नराम्रो बनाउँदै पो गएको रहेछ, अल्छी लागेर हो कि के हो। अनि यो चाहिँ वाइनको, अब लास्ट यही एउटा मात्रै रहेछ। यो चाहिँ गिलास अनि यो चाहिँ वाइन।
यति नै हो। जस यादगारको लागि चाहिँ म राखिराख्छु यो। यस्तो यस्तो चित्र बनाउँथेँ यहाँनिर आर्ट बुक। अहिले चाहिँ यहाँनिर घाममा मस्त बसिरहेको, कस्तो न्यानो भइरहेको छ है पुरै यहाँनिर। यो ड्रागन फ्रुट त अहिले होइन होला है, कहिले फल्छ अब?
जेठ अन्तिम।
जेठ अन्तिममा। हाम्रो चाहिँ खाना यो कराइहाल्छ हेर्न। हाम्रो चाहिँ खाना खाने बेला भयो होइन, खाना खाँदैछौँ। यसले अचार कति धेरै हालेको, म पिरो धेरै खान सक्दिनँ। मेरो त पिरो धेरै खाएँ कि मुखमा घाउ आउन थालिहाल्छ क्या, एलर्जी हुन्छ। खा। के चम्चीले पो खाने तपाईँ? त्यही पनि दुई दुईवटा चम्ची।
घिउ हालेको नि।
ए घिउ। घिउ हालेर नि मिठो हुने। खान खै यसो हातमा यसरी नखा भन्छ, यो निस्किहाल्छ खै। यसो हुन्छ।
पहिला मैले त्यसो गरिरहन्थ्यो।
खाना पनि भुइँमा खान लैरहेको छु किन? यो त घरको नोकर जस्तो छ।
नकुर्न।
कुर्सीमा बस्दैन यो, भुइँमै मात्रै बस्छ। बुढी भइसक्यो, बुढी बुढी ढाड दुख्छ अरे यसलाई। फर्स्ट टाइम हाम्रो घरमा चाहिँ भाइ आएको छ होइन, मेरो देवर बाबु। अनि त्यही भएर के खाजा बनाइदिउँ बनाइदिउँ भएर म चाहिँ चाउचाउ बनाउँदैछु, करेन्ट चाउचाउ। आजकलको जसले पनि करेन्टै मात्रै मन पराउँछ होइन। यसले हाल्दैछु मिलाएर। ए प्यार प्यार बोलेको बोलेको छ, यहाँ बुझेकै छैन।
म बुझिहाल्छु नि।
बुझिरह बोल बोल। यो क्यामेरा ठहराउने बित्तिकै बोल्दैन नि, त्यही भएर मैले क्यामेरा ठहराइहालेको। बोल न।
लभ गरेर भागेर गयो भन्ने।
ए अँ सुनाइहाल्छु नि, के भने फेरि भन् त। मेरो बारेमा पुरै सुनाइरहेछ, तर सुनाइरहनु पर्छ, थाहा भएको कुरा हो नि। बोल न। अहिले त चुपचाप बस्यो, मोबाइल देखाउने बित्तिकै चुपचाप बस्छ क्या यो। मोबाइल अहिले बन्द गर्ने बित्तिकै बोलेको बोले प्यार प्यार बोल्छ ऊ। टल्ल परिरहेछ। यता आउनु त, यता आउनु न। यो के हो?
त्यो फुल।
फुल? अनि यो कहाँबाट आयो यो फुल?
नक्कली फुल लगाएको नि।
नक्कली? मलाई सेम असली जस्तो लाग्यो क्या, तर हेर्दाखेरि कस्तो यही बोटकै फुल जस्तो देख्ने क्या, नक्कली फुल पो रहेछ।
होइन, नक्कली फुल, नक्कली फुल,
नजिक आएर हेरेको त कस्तो झुक्काइदिनु भएको हौ।
नक्कली नक्कली फुल।
कहिले उयो लगाउनु भएको? मैले त भर्खरै देखेको त।
पहिला अस्ति अस्ति लागेको।
किन लगाइदिनु भएको त्यो?
यो यतिकै अब यो माथि गाङ्ग्रेमा हालेको थियो, त्यहाँबाट निकालेर हालेको।
हँ? तर कस्तो राम्रो देखिरहेछ है, यसकै त्यो फुल फुले जस्तो क्या त्यो है।
यो यसमा हान्दा फेरि यसले यसरी देख्छ। ए।
डेकोरेसन गर्न चाहिँ तपाईँलाई आउने रहेछ है। के बिहेमा नि जाने डेकोरेसन काम गर्न? राम्रो भयो ल। अब भोलि पर्सि यहाँबाट यत्रो यो ड्रागन फ्रुट फल्छ। अब रात पनि पर्न थाल्यो होइन, मैले के के प्र्याक्टिसहरू गर्नुपर्ने छ। नुहाएर पुरै यहाँनिर फ्रेस भएर लुगासुगा फेरेर बसिरहेको छु होइन। ल सबैजनालाई बाई बाई।